नमस्ते सम्पूर्णमा। आज पनि म उपस्थित भएको छु तपाईँसँग केही कुराहरू सेयर गर्नको लागि। कुरा सन्दर्भ रह्यो अस्ट्रेलियाकै र अस्ट्रेलियामा अहिले के रहेको छ सिचुएसन, अहिले चाहिँ के कस्ता प्लानहरू चाहिँ आइरहेका छन्, न्युजहरू जुन कि इन्टरनेसनल स्टुडेन्टहरूको लागि भनेर मैले आज कुरा गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र कुरा सुरु गरौँ अस्ट्रेलियामा अहिलेसम्म भ्याक्सिनेट पपुलेसनको। अहिलेसम्म 4.36 million total doses given, अनि त्यस्तै गरी पपुलेसन फुल्ली भ्याक्सिनेटेड चाहिँ 503K population fully vaccinated भइसकेको छ। यसको मतलब हो 2% अस्ट्रेलियन पपुलेसन चाहिँ अहिलेसम्म फुल्ली भ्याक्सिनेटेड भइसकेका छन्। र अब डब्लुएचओको ऱ्याङ्किङ अनुसार अब भ्याक्सिनेट गरिसक्ने कन्ट्रीहरूको ऱ्याङ्कमा अस्ट्रेलिया चाहिँ धेरै पछाडि रहेको छ, 110को ऱ्याङ्कमा रहेको छ, ताकि नेपालभन्दा पनि धेरै पछाडि रहेको छ जुन पपुलेसनको आधारमा। हजुर, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनुहोला, जसले गर्दा आगामी दिनहरूमा मैले केही यस्ता अपडेटहरू ल्याएको खण्डमा तपाईँ सामु अगाडि नै आउनेछन्। र भन्दै अर्को कुरा सेयर गर्न चाहेँ मैले। Plan to bring hundreds of international students to Sydney on chartered flight to help universities losing million every semester भनेर यो न्युज आएको छ, जुन कि एनएसडब्लुमा अब अर्को महिनाबाट सेकेन्ड सेमेस्टरको लागि सेकेन्ड सेमेस्टर आउने गरी इन्टरनेसनल स्टुडेन्टहरूलाई भित्राउने भनिएको छ। Up to 250 international students could return to NSW within weeks in a desperate effort to revive struggling universities भनेको छ। त्यसै गरी student would return on chartered flights and undergo quarantine at designed facilities under a new proposal to be discussed at a NSW government COVID crisis cabinet meeting on Wednesday morning भनेर यसरी न्युज आएको रहेछ, जुन तपाईँ सामु मैले सेयर गर्न चाहेँ। कुरा भइरहेको थियो एनएसडब्लुको प्लान, जुन इन्टरनेसनल स्टुडेन्टहरूलाई भित्र्याउने, सानो अमाउन्टमा भए पनि 2021बाट नै इन्टरनेसनल स्टुडेन्टहरूलाई भित्र्याउने कुरा जुन हामीले अगाडि नै सुनिरहेका थियौँ। र त्यही कुरामा फेरि हिजो बिहान क्याबिनेट मिटिङमा चाहिँ कुरा छलफल भएको छ कि एनएसडब्लुमा 250को सङ्ख्यामा इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ भित्र्याउने भनिएको छ, जुन सेकेन्ड सेमेस्टरदेखि। र अब भनौँ न आर्थिक अर्थतन्त्र दबेको छ र युनिभर्सिटीहरू चाहिँ घाटामा गइरहेका छन् र अस्ट्रेलियाको पुरै अब अर्थतन्त्रको कुरा गर्नुपर्दा अब कोभिडले भनौँ न डाउन भइरहेको यो स्थितिमा स्टुडेन्टहरूलाई बिस्तारै बिस्तारै भित्राउने भनेर उनीहरूले प्लान त ल्याइरहेका छन्, तर कुनै पनि प्लान अगाडि आइरहेका छैनन्। फर इक्जाम्पल चाहिँ अब भिक्टोरियाको प्लान नै भनौँ, जुन अब 24 मेबाट चाहिँ सुचारू हुने भनेको हो, त्यो प्लान पनि अगाडि बढेको छैन। ताकि अब स्कट मोरिसनले चाहिँ फुल्ली अब आफूले हेल्प गरेको र जुन भिक्टोरियाको नर्थ साइडमा जुन क्वारेन्टाइन हब बनाइरहेका छन्, निर्माण भइरहेको छ र त्यसको भनौँ न निर्माण भइसके पछाडि चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूलाई राम्रोसँग भित्र्याउने भनेर कुरा आएको छ र सहमति जनाएको पनि भनेका छन्। यस्तै गरी अब एनएसडब्लुको प्लान पनि अब आइरहेको छ। हेरौँ, अब अर्को महिनाबाट सेकेन्ड सेमेस्टर भित्रिने गरी स्टुडेन्टहरूलाई लिएर आउने 250को सङ्ख्यामा भनेको छ। स्टुडेन्ट लिएर आइसकेपछि 14 दिने क्वारेन्टाइन त राख्ने भयो र आइसोलेसनमा राखेर उनीहरूलाई सुरक्षित बाहिर निकाल्ने एउटा प्लान हो। अब यो प्लानहरू आइरहन्छन्, तारिकहरू दिइरहन्छन्, तर जुन चाहिँ तारिकमा चाहिँ प्लानहरू अगाडि बढिरहेको छैन। हेरौँ अब के हुन्छ है। आशा गरौँ 2021बाटै स्टुडेन्टहरू भित्रिनु अस्ट्रेलियामा र 2021को अन्तिमसम्म अब फुल्ली पपुलेसनलाई चाहिँ भ्याक्सिनेट गर्ने अस्ट्रेलियाको जुन स्ट्राटेजी पनि पुरा होस् भन्ने एउटा कुरा हो र चाहना हो। र अर्को न्युज चाहिँ अब एसएको न्युज के रहेको छ भन्दा अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन, अब मलाई पनि सेयर गर्न मन लागेको कुरा, South Australia approve plan for return international student, जुन चार्टर फ्लाइट नै प्लान रहेको छ यता पनि। A new plan to allow international student to return to South Australia has been approved by SA Health and is now being considered by the federal government, according to local media report भनेको छ। Under the plan, 160 students will be brought in at a time and spend 2 weeks quarantine at Parafield Airport in the North City भनेको छ। त्यसै गरी अब साउथर्न अस्ट्रेलियाले पनि आफ्नो प्लान गरेको छ र जुन अब एप्रुभ हुनुपर्छ फेडरल गभर्मेन्ट सामने रहेको छ है। अब प्लानहरू आइरहेका छन्, नआत्तिनु होला। अब सानो अमाउन्टमा भए पनि अस्ट्रेलियामा अब 2021कै अब यो सेकेन्ड सेमेस्टर जुन स्टुडेन्टहरू आउने जुन कुरा हो, सेकेन्ड सेमेस्टरबाट चाहिँ लिएर आउने कुरा भइरहेको छ। जति पनि भिजा लागेर बस्नुभएका स्टुडेन्टहरू हुनुहुन्छ, धैर्य गर्नुहोला र भिजा जुन प्रोसेसिङमा हुनुहुन्छ, तपाईँहरूले पनि धैर्य गर्नुहोला र भिजा लगाउने तयारीमा हुनुहुन्छ भने धेरैचोटि सोचेर मात्रै भिजा अप्लाई गर्नुहोला, किनकि फुल्ली बोर्डर नखोलेसम्म मेरो सजेसन चाहिँ भिजा अप्लाई नै नगर्नुहोला। जुन अस्ट्रेलियाको लागि अहिले देखिरहनु भएको छ, सिचुएसन के रहेको छ, अस्ट्रेलियन गभर्मेन्ट, फेडरल गभर्मेन्टले इन्टरनेसनल स्टुडेन्टहरूलाई कतिको प्रायोरिटी दिइरहेको छ भन्ने कुरा छर्लङ्ग भइरहेको छ। त्यही भएर यस्ता न्युजहरू आउने क्रम, जाने क्रम जारी नै रहेको छ। त्यही भएर नआत्तिनुहोला, आफ्नो टाइमलाई चाहिँ सदुपयोग गरेर आफ्नो भनौँ न यो समयलाई चाहिँ सुरक्षित साथ बिताउनुहोला र अब धैर्य नै गर्नुहोला। जे हुनु भइहाल्यो भनिरहेको छु मैले अघिल्ला भिडियोहरूमा पनि, अहिले पनि। यो खाली समयलाई चाहिँ स्किल भनौँ न कसरी हुन्छ, अनलाइन हुन्छ अथवा फेस टु फेस हुन्छ, त्यस्ता कोर्सहरू लिएर चाहिँ स्किल भएर बस्नुहोला, ताकि अस्ट्रेलियामा त्यस्ता स्किलहरू काम लागुन् र त्यस्ता सर्टिफिकेटहरू यहाँ पनि काम लागुन्, होइन? र अन्य कुराहरू अब यस्तै हो। भिजा लागेर बस्नुभएकाहरूलाई धैर्यताको कामना गर्दै भिजा लगाउने सोचमा रहनुभएकालाई बोर्डर नखोलेसम्म भिजा अप्लाई नगर्नुहोला भन्ने एउटा कामना रहेको छ। अस्ट्रेलियाको कुरा चाहिँ अब जति पनि भ्याक्सिनेट भइसकेका पपुलेसन छन्, ओभरसिजहरू छन्, पिआरवाला छन्, उनीहरूलाई चाहिँ अब अन्य देशहरूमा ट्राभल गर्न दिइने र भनौँ न हाई रिस्क भएका कन्ट्रीहरू होइन कि लो रिस्क भएका कन्ट्रीहरूमा चाहिँ ट्राभल गर्न सक्ने र उनीहरू पनि अब सानो रिस्ट्रिक्सनमा रहेर ट्राभल गर्न पाउने भनिएको छ फुल्ली भ्याक्सिनेटलाई पनि। र उनीहरूले भनेका छन् कि अस्ट्रेलिया जुनसुकै बेलामा पनि लिभ गर्न सक्ने भनेका छन्। अब अस्ट्रेलिया त लिभ गर्न सकिन्छ, तर अस्ट्रेलिया आउन सकिँदैन, त्यो नै रहेको छ मेन समस्या। त्यही भएर यस्तो यस्तो बेलामा जति पनि ट्राभल गर्ने सोच गर्नुभएको छ र ओभरसिज भनौँ न टेम्पोररी भिजा होल्डर पनि यति बेला भ्याक्सिनेट हुनुभएको छ भने यो बेला चाहिँ ट्राभल नगर्नु नै बेस हुन्छ, होइन? र बोर्डर सुचारू नभएसम्म ट्राभल गरेर आफूलाई नै हानि नपुर्याउनु होला। अब फेडरल गभर्मेन्टले एउटा स्पष्ट पोलिसी त दिइसकेको छ बोर्डर सम्बन्धी। अब 2022को मिडभन्दा अगाडि बोर्डर खुल्ने चान्सै छैन। यदि तपाईँहरूलाई कौतूहल छ, छिटै नै बोर्डर खुल्छ कि भन्ने लाग्छ भने त्यो चाहिँ गलत हो, किनकि 2022को मिडभन्दा अगाडि त चान्सै छैन, जुन कि फेडरल गभर्मेन्टले आफ्नो बजेटमा चाहिँ स्पष्ट स्ट्राटेजी ल्याइसकेको छ। त्यही भएर धैर्य गर्नुहोला। जहिलेसम्म बोर्डर राम्रोसँग खुल्दैन, तहिलेसम्म अस्ट्रेलिया अप्लाई नगर्नुहोला र अप्लाई गर्नुभएकाले पनि धैर्यता गरेर बस्नुहोला। र जहिलेसम्म बोर्डर खुल्दैन तहिलेसम्म ट्राभल गरेर रिस्क गर्नुभन्दा बोर्डर खुलिसकेपछि नै ट्राभल गर्नुहोला ओभरसिज अथवा टेम्पोररी भिजा होल्डरहरू। र प्रत्यक्ष यसका उदाहरणहरू छन् र आफ्नो कन्ट्रीमा गएर अल्झिनु परेको, यहाँ आउन नपाएको, होइन, यता पैसा तिरिरहनु परेको, अनि आफ्नो भाडा तिरिरहनु परेको, अब युनि फी तिर्नै पर्छ, त्यसै गरी आफ्नो काम छुटेको, यस्ता अव्यवस्थित कुराहरू हुनुभन्दा यस्तो बेला अलिक सचेत भएर नै आफ्नो कामहरू गर्नुपर्ने स्थिति देखिएको छ। यही हो कुरा अब। र अन्य दिनहरूमा यस्ता केही अपडेटहरू अथवा भनौँ न केही न्युजहरू आएको खण्डमा अवश्य नै म तपाईँहरूमाझ सेयर गर्नेछु। र जति पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अन्य भिडियोहरूमा भेट्नेछु। आजलाई भने नमस्कार।